अमेरिकामा भइरहेको T20 विश्वकपमा बलर सन्दिप लामिछानेले आफ्नो भूमिका निभाउन नपाए तापनि वेस्ट इन्डिजमा हुने नेपाल भर्सेस साउथ अफ्रिका र नेपाल भर्सेस बङ्गलादेशको म्याचमा भने खेल्न पाउने भएका छन्। यो धेरै खुसीको कुरा हो। यही सन्दर्भ लिएर आज हामी लोवर अप्पर मुलपानी र टियु ग्राउन्डको अपडेट भिडियो पनि लिएर यहाँहरू सामु उपस्थित भएका छौँ। विभिन्न कारणवश सन्दीपले आफ्नो सहभागिता जनाउन पाएका थिएनन्। अब पर्सि बुधबार बिहान नेपालले श्रीलङ्कासित भिड्दैछ। यदि त्यो गेममा नेपालले जित हासिल गर्न सके बाँकी वेस्ट इन्डिजमा हुने प्रतियोगितामा सन्दीपसँगै टिमको मनोबल बढेर राम्रो नतिजा ल्याउन सक्ने हामी दाबी गर्न सक्छौँ। तपाईँको विचारमा नेपाल र श्रीलङ्काको म्याच कस्तो होला? नेपालले जित हासिल गर्न कुन पक्षलाई चाहिँ कसरी सुधार गर्न आवश्यक होला? नेपालको ब्याटिङ, बलिङ र मनोबलमा केमा चाहिँ कमजोरी भएको होला? आफ्ना धारणा, सुझाव, सल्लाह यसै भिडियोमा कमेन्ट मार्फत राख्नुहुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। मेरो विचारमा चाहिँ म स्पष्ट तरिकाले भन्न चाहन्छु, कुशल भुर्तेल विगत 7-8 गेममा फर्ममा छैनन् र उनी चल्न नसकेपछि नेपालको पावर प्लेमा जति रन ल्याउनु पर्ने हो ल्याइरहेका हुँदैनन्। उनले एटलिस्ट 25देखि 30 रन कन्ट्रिब्युट गर्न सके भने र पावर प्लेमा 50देखि 60 रन नेपालले ल्याउन सफल भयो भने सजिलै 150 160को आँकडामा नेपालले स्कोर ल्याउन सक्छ र अमेरिकामा 160 रन ल्यायो भने लगभग जितको सम्भावना बलियो नै हुन्छ। यदि लो स्कोर टोटल भए पनि जित्ने मनसायले त्यही एटिच्युड देखाएर खेल्न जरुरी छ। र हामी उदाहरणका लागि अस्ति भएको भारत र पाकिस्तानको म्याच हेर्न सक्छौँ। भारतको जम्मा 120को टोटल हुँदा पनि पाकिस्तानले सबै 20 ओभर खेल्दै जम्मा 114 मात्रै टोटल ल्याउन सकेको थियो। त्यसैले सानो ठुलो स्कोर भन्दा पनि जित्ने मनसायले चाहिँ खेल्नु एकदमै जरुरी छ। नेपाली क्रिकेट टोली जति यङ र इनएक्सपिरियन्स भए पनि अमेरिका, नेदरल्यान्ड्सको हामी उदाहरण हेर्न सक्छौँ। उनीहरू पनि मानसिक रूपमा कमजोर भएका भए, मैदानमा उत्रिएका बेला राम्रो प्रस्तुति दिन नसकेको भए जित हासिल गर्न सक्दैनन् होला। सिक्ने भनेको कोचसँग प्र्याक्टिस ग्राउन्डमा हो, कम्पिटिसनमा सिक्ने होइन, रणभूमिमा सिक्ने भन्दै त्यही एटिच्युडमा गयो भने आफ्नो ज्यान पनि जान सक्छ। तसर्थ यस्ता सिक्ने ठुला ठुला खेलाडीहरूको दर्शन गर्न पाइन्छ भन्दै एउटा चक्लेट दिएर कसैलाई फुलाएको जस्तो केटाकेटी पारा र बकमफुसी कुराहरू चाहिँ नगर्दा पनि हुन्छ। नेपाली खेलाडीहरू भनेको के हो, कस्तो च्यालेन्जमा पनि खरो रूपमा उत्रन सक्छन्। यङ्गेस्ट टिमले 2024को T20 विश्वकपमा कस्तो छाप छोड्न सफल हुन्छ, यस्ता कुरामा चाहिँ ध्यान दिएर अबको 2 हप्ता बेजोड र खरो भएर म्याचमा उत्रिनुहोस्। तपाईँको र हाम्रो जित अब 3वटै म्याचहरूमा हुनेछन् र हामी अर्को राउन्डमा पनि जान सफल हुनेछौँ भन्दै अब नेपाल सरकारले पनि यसरी नै खरो रूपमा उत्रिएर मुलपानी, भरतपुर, विराटनगरमा खेल्न योग्य र आवश्यक पूर्वाधारहरू बनाउन जरुरी छ र टियुमा पनि छिट्टै flood light, digital score board लगायत आवश्यक पूर्वाधारहरू पनि बनाउन जोडबल गर्नुपर्दछ भन्दै आजका लागि हामी देश नेपाल च्यानलबाट बिदा हुन चाहन्छौँ। फेरि पनि all the best Nepal team भन्न चाहन्छौँ।